कोरोना भाइरसले गर्दाखेरि तरकारी पनि सर्लगै निक्लिएको थियो। अब यहाँ बिक्री पनि छैन। यसो अलिअलि पठाउन पायो, अलपत्र परेको मान्छेले खान्थे। 1 किलो पनि पुगेन, बाहिरतिरै जानु पर्ने भयो ल्याउन फेरि।
ओहो, आज ल बल्ल बल्ल विदेशबाट आइयो। आज चाहिँ यो धन्नोलाई बाबा मेरो प्यारीलाई नचलाएको 4 वर्ष भयो, बल्ल हिजो बेलुका आइयो। आज चाहिँ पुछपाछ गरेर चिटिक्क पारेर एक राउन्ड चाहिँ गाउँ घुम्न जानुपर्छ। त्यहाँ पनि जानुपर्छ, त्यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ। केटाहरू के गरिरह होला? ओहो, यसपालि त लामो समय भयो बाबा, गाउँघर नि कति फेरिएछ, चारैतिर मान्छे फेरिएछन्। ल धन्नो, अब तिमी नि चिटिक्क पर अनि घुम्न जानुपर्छ। आउनु पर्यो। अब ए चक्लेट हाल्यो कि हालेको, ल चक्लेट ल्याउनु पर्यो, चक्लेट पनि हाल्यो। एक राउन्ड जानुपर्छ। उकाली च्याङ्लो चिप्लेटी ढुङ्गा कान्छी म यो घर के गरेर? ओ पार्टी सन्तोष के छ यार?
ओहो पार्टी के छ, कहिले हो यार विदेशबाट?
हिजो बेलुका आइपुग्यो यार।
ए अनि सन्चै छ नि होइन?
सब ठिकठाक छ यार।
अनि अरू के छ यार, नयाँ नौलो बताऊ यार।
के हुने यार, थकाइले बिजोग यार। नेपालमा त सबै बन्द भएर दिमाग खराब, बल्ल बल्ल हिजो बेलुका आइपुगेको यार।
के गर्ने त यार, यस्तै छ, महामारी विश्वभरि नै लागिरहेछ। अनि तिमी कुन देश गएर आएर?
म चाहिँ मलेसियाबाट आएको यार।
अनि मलेसियाबाट आएपछि 14 दिन 15 दिन क्वारेन्टाइनमा बस्नु पर्छ भनेर सरकारले भनिरहेको छ, बसियो होला नि त होइन?
अब खोइ क्वारेन्टाइनमा बसे त हुने हो, रोगा छैन, ज्वरो छैन, केही छैन, टाउको दुख्यो भने के बस्नु पर्यो यार क्वारेन्टाइनमा? हे
कहाँ त्यसो भनेर हुन्छ यार, हामी घरै नछोडेको मान्छेले त सुरक्षित साथ मास्क ग्लोभ लगाएर काम गरिरहेछौँ।
ए तिमी हावागुरु नगर न, केही लक्षण देख्नु पर्यो नि बस्नलाई, त्यत्तिकै क्वारेन्टाइन बस्नुपर्छ।
लक्षण भन्ने कुरो, यसको लक्षण भन्ने कुरो आजको आजै अहिलेको अहिले देखिने पनि होइन रहेछ, 10-15 दिनपछि देखिने हो।
के पनि छ? ल ल कहाँ छ कोरोना? ल ल ल ए तिमी हल्ला नगर, चक्लेट खाऊ। ल केटाकेटी खोइ खोइ केटाकेटी।
होइन, त्यो चक्लेट भन्ने कुरो अहिले नखाउँ, त्यत्तिकै चक्लेट खान हुँदैन। क्वारेन्टाइनमा बसेर आफू चाहिँ सबै स्वस्थ छु भन्ने प्रमाणित भइसकेपछि यसरी हिँड्ने हो। त्यही माथि गाउँमा यसरी मोटरसाइकलमा हिँड्न नि पाइँदैन अहिले, सरकारले नहिँड्नु भनेको छ। लकडाउनको अवस्थामा यसरी जताभावी हिँड्ने होइन। साथीभाइ हौ, आयो बस्यो, भेटघाट भयो, टाढैबाट गफ भयो।
ए तिमी पनि ठुलो भएछौ है, ठुलो कुरा गर्नु पर्यो।
ठुलो कुरो होइन, रोगसँग ठुलो सानो भन्ने कुरै हुँदैन। रोग लागेपछि सबैलाई लाग्छ।
ए ल ल भन त, कोरोना ल कहाँ छ मसँग देखाउ ल, मलाई देखाउ ल, देखाउ।
अनि तिमीलाई रोग भन्ने कुरो लक्षण देखिन्छ अहिले, त्यसरी यसै यहीँ छ भनेर देखाउन मिल्छ र? यो 10-15 दिनपछि देखिने कुरो हो। अहिले स्वास्थ्य छु छैन भन्दा अहिले चाहिँ आजको आजै म स्वस्थ छु भन्दा ढुक्क हुने बेला छैन। तिमी पनि गएर घरमा क्वारेन्टाइनमा बस, आफू पनि बाँच, अरूलाई पनि बचाऊ, परिवारलाई पनि बचाऊ। अब साथीभाइ हौ, राम्रो पछि भेटघाट होला। अब मान्छौ भने राम्रो तरिकाले घर जाऊ, होइन भने म त भाटैले हान्नु पर्ने स्थिति हुन्छ है, भाटै हान्छु है मैले त फेरि।
बाबा रामायण, ल ल भयो भयो भयो, भेट्नु परेन तिमीलाई।
भयो अब भयो,
अनुसार अर्को साथीलाई भेट्नु जान्छ, तिमी मात्रै साथी छौ र?
अब त्यसरी रिसाएर जान्छौ भने पनि जाऊ, के भयो र, हामी त घरबाट निस्केको पनि छैनौँ।
ए ठुलो कुरा गरेछौ तिमीले त बाबा। ल ल भइगयो भइगयो, बचपनदेखिको साथी यही हो मित्रता। ए बाबा होइन गाँठे, के भएको यो? त्यो मुला सन्तोष त्यत्रो ठुलो कुरा गर्नु पर्यो त्यसले, त्यो मात्रै साथी छ मेरो। ठिक छ, आज म अब डिपी कहाँ जान्छु? त्यो डिपीलाई गएर भेट्छु कि फुस्केछ कि त सन्तोष यार। ल साह्रै ठुलो कुरा गर्यो त सन्तोषले। ए बाबा, तिमी मात्रै एउटा साथी भए बचपनको साथीलाई त्यो गर्छन्। डिपीलाई भेट्छु नि, जिग्री छ नि मेरो। ए डिपी, ओ बरो जिग्री कहाँ हो? ओ जिग्री डिपी कहाँ हो, कता हो? एउटै मात्रै साथी भए जस्तो कि बाबा, कत्रो फुर्ती त्यो सन्तोषको। सुन न उनी रे। ए गाँठे, मेरो जिग्री छ नि यहाँ। ओ डिपी, ओ डिपी कहाँ हो मेरो साथी? बरो जिग्री कहाँ हो, कता छौ? डिपी बरो कहाँ हो?
को हो फेरि यो?
ओ डिपी
को हो यो क्वारेन्टाइनको बेलामा, लकडाउनको बेलामा डुबी भन्दा घर बाहिर?
के हो, पुरै हाल्दै गोरु जसरी आयो, के हो के हो?
पहिला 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 गेट बाहिर हेर, पहिला गेट बाहिर, पहिला गेट बाहिर हेर।
ल यार के हो यार, भोलि के भएको आज साथी? लौरो लिएर कति के हो, के हो यार?
अहिले 14 दिनको क्वारेन्टाइन बस्ने पहिला। तिमी गोरु हौ, सरकारले यत्रो लकडाउन गरेको भने थाहा छैन तिमीलाई?
मलाई ज्वरो आएन, केही भएन, केही भएन, म झन् साथी भनेर हेर बेलुका आएको मान्छे साथी भनेर अहिले भेट्न आउँदा तिमीले यस्तो।
आजको आजै ज्वरो आएको भने थाहा हुन्छ तिमीलाई? साथी भन्ने कुरो पहिला आफू बस्नु पऱ्यो, 14 दिनपछि अनि साथी भन्ने कुरो गला लाउला, मिलाउला, भेट गराउला, बसाउला, खाउला,
ल 14 दिन म क्वारेन्टाइनमा बसेर आएपछि मलाई अँगालो मार्छौ नि,
एकदम झ्याप्प यसरी
सँगै बसेर पहिला आफ्नो साथी गर्छौ नि, व्यवहार गर्छौ नि, ठुलो कुरा गर्दैनौ नि त्यहाँपछि।
एकदम मजाले मजाले गर्दिनँ एकदम।
ल त्यसो भए मैले माने, तिमीले भनेको माने, लौरो सौरो फाला हान्न पर्दैन मलाई, म जान्छु, म बुद्धि मान्छे हो, म 14 दिन क्वारेन्टाइनमा बसेर अनि तिमीलाई भेट्न आउँछु।
अहिले पनि ठुलो, अहिले चाहिँ ठुलो कुरो गरिन्छ हेर। अँ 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 अँ
आज कति गते?
आज 13 गते। ल
13 गते। 13 गते त 27 गते तिमीलाई भेट्न आउँछु। ल महामारी नै लागेको रहेछ।
ल ल।
ल गाउँघरमा पनि महामारी लागेको रहेछ। गाउँघरमा महामारी लाग्दैन फेरि सोचेको थिएँ मैले, यो महामारी त गाउँघरमा पनि लाग्दो रहेछ। जोगिनुपर्छ, निस्किनु हुँदैन। म निस्किदिनँ, म 14 दिन घरबाट निस्किँदिनँ, म आफू